पहाडको लागि चाहिँ टिएमसी बेसी घातक हो कि बीजेपी बेसी घातक हो खास?
हाम्रो लागि होइन, पोलिटिक्समा बीजेपी र टिएमसी दुइटैले।
अनि को चाहिँ धेरै मतलब के त्यो घातकपूर्ण हो?
अब हेर्नुहोस्, तपाईँले चुज गर्नुहोस् न। एकजनाले गरिदिन्छु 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 भनेर 20 वर्ष खायो, एकपट्टि छ बीजेपी, एकपट्टि 17देखि यता 9 साल भयो हामीले यो गोर्खाहरूलाई जित्यो, यिनीहरूको आन्दोलनहरू सर्वनाश बनायो, यिनीहरूको मुख्यहरूलाई क्यालकटामा आएर गोर्खाल्यान्डको मुद्दा क्यालकटामा सरेन्डर गरायो, अनि यिनीहरूको लाई दमन गरेर राख्नुपर्छ भन्ने एकपट्टि छ। दमन नीति उनीहरूको सरकारको तन्त्रहरू लाएर या थिचोमिचो गर्दैछ। तपाईँको पोजिसनमा को चाहिँ राम्रो, को चाहिँ राम्रो? दुइटै राम्रो छैन नि।
दुइटै राम्रो छैन।
होइन, हेर्नुहोस् न, दुइटै होइन, तपाईँ चुज गर्नुहोस् न।
दुइटै त राम्रो छैन नि।
तपाईँ मेरो जग्गामा भए यतापट्टि दमन गर्दै गरेको, यतापट्टि हेपाइ गरिरहेको, यतापट्टि झुट्टा भनेको भनेकै भनेको भनेकै, चुज गर्नुहोस् त। चोइस छैन नि,
चोइस छैन। तर यो बारेमा ल ठिकै छ, तर तपाईँले
चोइस छैन नि। त्यस कारण त आफ्नो खुट्टामा उभियो भने भोलिको दिनमा लु तिमीलाई सपोर्ट गर्नु हो भने तिमीहरूको झुट्टा नीति अब बन्द गर, अब सिन्सियर प्रकारले काम गर्छस् भने हाम्रो सपोर्ट छ कि यता तिमीहरूको दमन नीति, तिमीहरूले गोर्खाल्यान्ड भन्दाखेरि हामीलाई जेल हाल्ने, कुर्की गर्ने, दमन नीति गर्ने, त्यो बन्द गर, हाम्रो सपोर्ट छ, हाम्रो यो कामहरू गर्दै। सो आजको दिनमा बीजेपी टिएमसी, त्यस कारण त no TMC, no BJP, no national party भनेको भनेकै छ।